भन्ने चाहिँ सोच थिएन। धेरैजनाहरूले चाहिँ भनिराख्दाखेरि गुनासोहरू पनि छ, मैले सुने तपाईँहरूको गुनासोहरू पनि, माफ गर्नुहोला, क्षमा पाऊँ हजुरहरूलाई। मेरो गीतको चाहिँ मैले भन्दाखेरि चाहिँ उहाँले अहिले एक दिन गर्दिनँ दिदी, दाइ पछि गर्छु भन्नुभएको थियो, तर म्युजिक भिडियो गर्नुभएछ तपाईँसँग भनेर कुराहरू राख्नु भएको रहेछ। अनि तर त्यो म म्युजिक भिडियो चाहिँ अहिले नै चाहिँ ब्याक हुँदिनँ भनेर सोचेको थिएँ, तर दादा हाम्रो राज दादाको चाहिँ कुरा काट्न नसकेर चाहिँ गरेको दादा।
ए, भनेपछि अब अरूले खेलाउँ, अब खेलाउँछु भन्दा नमान्ने, अनि उता चाहिँ गएर खेल्दा त अनि रिसाउनु भयो होला नि त।
हजुर। हजुर, त्यो गुनासोहरू सुने, त्यही भएर यहीँबाट क्षमा मागेँ।
अनि के छ अब चाहिँ खेल्ने कि नखेल्ने तपाईँ म्युजिक भिडियो?
होइन, अब यस्तो हुन्छ दादा, अब कहिले समय मिल्दैन, कहिले गीत मन पराइँदैन होला। हुन त सङ्गीत त नमन पर्ने भन्ने त हुँदैन, तर अलिकति आफ्नो आफ्नो चोइस हुन्छ नि त होइन। कसैलाई हिपहप मन पर्ला अरे, कसैलाई ऱ्याप मन पर्ला अरे होइन, कसैलाई लोकगीत मन पर्ला अरे, कसैलाई पूर्वेली गीतहरू मन पर्ला अरे, त्यस्तो हुन्छ। अब हेरौँ, आयो भने राम्रो आयो भने गर्छु।
के छ अब सेकुवाबाट अब फेरि फिल्मसम्म खेल्ने हो कि सेकुवावाली? के छ सेकुवावालीकै रोलमा न फिल्ममा अफर पो आउँछ कि के हुन्छ तपाईँको त्यसमा चाहिँ?
होइन, यस्तो हुन्छ दादा, फिल्मसम्म चाहिँ जाँदिनँ होला हौ म, अलिकति नजाउँ दादा।
फिल्मको हिरोनी नबन्ने? तपाईँ फिल्मको हिरोनी बन्न लायक हुनुहुन्छ त।
लाइक भएर हुनु पनि हाइट छैन दादा, हाइट छैन।
यति राम्री हुनुहुन्छ, यति सुन्दरी हुनुहुन्छ, तपाईँलाई फिल्म खेलाउँदा अब को चाहिँ खुसी नहोला क्या?
होइन नि दादा, त्यस्तो आफ्नो रोल पनि आफ्नो रोल सुट भयो भने त अब होइन, स्ट्रगल त्यो भारी बोक्ने सरी बोक्नेतिर सुहाउँछ।